अनएडिटेड टक विथ अनिलमा स्वागत छ। प्रयोग र अभ्यासहरूको बीचबाट गुज्रिँदैछ नेपालको राजनीति। यसले नेपाली राजनीतिलाई थप जटिल र पेचिलो बनाउँदै आएको छ। खास गरी सरकार विनिर्माण र निर्माणका यसबीचका प्रक्रियाहरूले देशलाई झनै सङ्कट उन्मुख बनाएको प्रतीत भइरहेको छ। यस्ता अनुभूति नेपाली जनताहरूले अत्यन्त प्रष्ट ढङ्गले गरेका छन्। आज हामी नेपाली राजनीतिको यस अल्झोकै बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद मोहम्मद जाकिर हुसैनजी। सबैभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ जाकिर साहब।
धन्यवाद।
जाकिर साहब निकै हर्षित हुनुहुन्छ होइन?
हर्षित नै छु।
प्रतिपक्षबाट अब सत्ता पक्षमा परिणत भइरहनु भएको छ।
अवश्य।
यो सत्ताको सन्तोष भनेको गजबको हुँदो रहेछ होइन?
हेर्नुहोस्, हामी राजनीति गर्छौँ होइन, राजनीति गर्नुको अर्थ नै शासन हो होइन, देशलाई चलाउने डोर्याउने। त्यसैले गर्दा यसलाई सकारात्मक रूपमा लिनुपर्छ, उत्साहित छौँ।
प्रतिपक्षमा भइरहँदा निकै छटपटी थियो होइन?
होइन, त्यस्तो त भन्नु मिल्दैन, छटपटी थिएन।
त्यो त देखियो नि, तपाईँहरूका अध्यक्ष सत्तामा कसरी जाने प्राय यसै अभ्यास र प्रयोगमा केन्द्रित रहनुभयो। उहाँका क्रियाकलापहरू यसैमा केन्द्रित थिए।
होइन, हामी चाहिँ एमाले पार्टीसँग सहकार्य गर्न त्यहाँ गयौँ। हामी त्यहाँ जाँदाखेरि केही हाम्रा शर्तहरू थिए, ती शर्तहरू मुताबिक त्यो सरकार चलेन, चल्ने अवस्था थिएन र हाम्रो अध्यक्षले, हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चाहिँ त्यसलाई सच्याउने प्रयास गर्दै गऱ्यो। सच्याउने प्रयास गर्दा गर्दै गर्दा गर्दै थकित अवस्थामा त्यो सरकारमा अब त्यो त्यसरी चल्नै सक्ने अवस्था जुन संसदीय अभ्यास छ त्यसमा चाहिँ संसदीय अभ्यासको मर्यादालाई नै मिच्ने गरी केपी शर्मा ओलीले मेरो सिङ्गल सरकार भनौँ न होइन, हामी के अरे एमालेको मात्रै सरकार हो भन्ने किसिमले उहाँको जुन प्रस्तुति भयो त्यसले गर्दा हामीले त्यो सरकार छोड्न हामी बाध्यात्मक रूपमा छोडेका हौँ। त्यसको त्यसरी छोड्नुपर्छ, सत्ता गिराउनुपर्छ भन्ने खेलमा चाहिँ यसलाई यसरी गलत किसिमले प्रचारबाजी चाहिँ भएको हो।
तर यस्तो बाध्यात्मक अवस्था त एक महिना अगाडि पनि थियो नि।
बाध्यात्मक अवस्था एकै दिनमा आइहाल्दैन। त्यो थियो थियो थियो
त्यो अनुभूति एक महिना अगाडि पनि थियो। झन्डै तपाईँहरू सरकारबाट अलग्गिने गृह कार्य समेत गरिसक्नु भएको थियो, तर त्यति बेला थाँती राख्यो ती सम्पूर्ण प्रक्रियाहरूलाई।
अवश्य यस्तो भएको छ, बिल्कुल।
रातारात केपी ओलीप्रतिको विश्वास चुलिएर गयो।
यस्तो छ, योभन्दा पहिले पनि त्यो किसिमको अवस्था आयो। यद्यपि उहाँले सच्याउने प्रतिबद्धता जनाएपछि फेरि एकचोटि त्यो अलिकति शान्त भएको थियो र पुनः केही दिनमै पनि फेरि पहिलेकै प्रवृत्ति देखाएपछि हामी बाध्य भयौँ त्यहाँबाट निस्किन। त्यो संसदीय प्रणाली हो, यसलाई अन्यथा लिनु पनि हुँदैन। संसदीय प्रणाली कस्तो भइरहेको अवस्था हो।
तर भनिन्छ यो संसदीय प्रणालीको आडमा सरकार निर्माण गर्ने वा विघटन गर्ने जुन प्रक्रियाहरू छन् त्यसको आडमा नेकपा माओवादी केन्द्रलाई सत्ताको नेतृत्व चाहिएको थियो। छटपटाहट वा पीडा त्यसैको थियो।
हेर्नुहोस्, यो केही कुरा यसमा यथार्थ पनि होला। कसरी भने नि, हामी चाहिँ जति बेला हामी त्यो सरकारमा गयौँ, एउटा गठबन्धन बनाएर सहमति भएको थियो, भद्र सहमति 3 बुँदे। त्यसमा चाहिँ बजेट पास भइसकेपछि को अवस्थामा चाहिँ माओवादीलाई सत्ता हस्तान्तरण गर्ने, माओवादीको नेतृत्वमा सरकार बन्ने भन्ने के
निकै हतारो चटारो हो नि। बजेट पारित नभइकनै तपाईँहरू आत्तिनुभयो, सत्तामा जानै पर्छ भने पूर्वाधारहरू तय गरिए, तयार गरिए।
होइन, त्यस्तो चाहिँ होइन। उहाँहरूले त्यस्तो किसिमको वातावरण बनाइदिनु भयो। पटक्कै हामीले अगाडि बढ्ने वातावरण नै थिएन। जस्तै शान्ति प्रक्रिया यो एकदम जटिल कुरा हो। यसलाई हाम्रो पार्टीको अध्यक्ष अथवा नेताहरूले शान्ति प्रक्रिया भनेपछि आम मानिसले यसलाई नबुझेको अवस्था। शान्ति प्रक्रिया यस्तो जटिल कुरा हो जसलाई समाधान नगरिकन यो देश एक इन्ची पनि अगाडि बढ्न सक्ने अवस्था छैन।
तर भनिन्छ सर्वाधिक शान्ति प्रक्रियाका जटिलताहरूलाई सर्वाधिक बुझ्ने व्यक्ति नै प्रधानमन्त्री केपी ओली हुन्।
र हेर्नुहोस्,
माओवादीप्रतिको उदारता, सहिष्णुता, अझ भनौँ विराट भाव चाहिँ प्रधानमन्त्री केपी ओलीमा थियो।
पनि यो कपोलकल्पित प्रचार मात्रै हो। यस्तो कसरी?
त्यो अनुभूति तपाईँहरूले पनि गर्नुभएको थियो नि विगतमा।
होइन, त्यो अनुभूति गरेको थिएन। सरकारमा हामी जब गयौँ केही महिना सुरुको महिनाहरूमा अलिकति उहाँले प्रयास गर्नुभयो, तर बिस्तारै सरकार अलिकति म्याच्योर हुँदै गएपछि उहाँले त्यो समस्याहरू जुन हामीले उहाँहरूसँग सहमति गरेका थियौँ, त्यसमा सबभन्दा महत्त्वपूर्ण शान्ति प्रक्रिया थियो। उहाँहरूकै वकिलहरूले, उहाँहरू समर्थित मानव अधिकारवादी व्यक्तिहरूले, संस्थाहरूले हाम्रो त्यो जुन शान्ति प्रक्रियाको जुन के अरे टिआरसी छ, तपाईँले बनेको छ जुन आयोग, त्यसले समाधान गर्नुपर्ने कुराहरूलाई चाहिँ अदालतमा गएर मुद्दा हाल्ने र हामीलाई यसरी हाम्रा कार्यकर्ता हाम्रा नेताहरूलाई फसाउँदै लग्ने जुन अवस्था थियो, त्यसले त हामी एक ठाउँमा बसेर सहकार्य गर्न जाने अवस्था पहिले नै के त्यो धुमिल भइसकेको अवस्था थियो नि त। त्यसैले के अरे केपी ओली चाहिँ यसमा बढी उदार भन्ने कुरा त त्यसले साबित गरेको छैन।
अनि साबित तपाईँहरूको दृष्टिमा एक थोक हुनु, तर त्यो उदारता, त्यो लचकता, त्यो सहिष्णुता देखिएको थियो नि। किनभने महत्त्वपूर्ण मन्त्रालयमा तपाईँहरूका पार्टीका सदस्यहरू मन्त्री हुनुहुन्थ्यो, उहाँहरू निकै प्रभावशाली भइरहनु भएको थियो।
होइन, त्यो अवस्था थिएन। पहिले एउटा कुरा भनौँ तपाईँलाई, जस्तै गृहमन्त्री, गृह मन्त्रालयले आफू खुसी आफ्नो जुन तरिकाले काम गर्नुपर्ने गर्न पाएन, शिक्षा मन्त्रालयले आफ्नो तरिकाले काम गर्न पाएन, वन मन्त्रालयले आफ्नो तरिकाले काम गर्न पाएन। उदाहरणको लागि चुरे
आन्दोलनरत मधेसीहरूलाई त्यति भिन्न दमन गर्न सक्ने गृह मन्त्रालयको उत्तराधिकार तपाईँहरूसँग थियो। त्यो त प्रभावशाली काम थियो नि सरकारको दृष्टिमा त्यति बेला। त्यो त त्यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँहरूकै पार्टीका सदस्य जो मन्त्री हुनुहुन्थ्यो उहाँले निर्वाह गर्नुभयो कुशलतापूर्वक।
हेर्नुहोस्, यो कुरा मुख्यतः यो कुरा हजुरले उहाँलाई नै सोद्धाखेरि राम्रो हुन्थ्यो है। गृहमन्त्रीको एकछिन म कुरा गर्दैछु,
त्यहाँ देखिया थियो नि गृह मन्त्रालयको भूमिका बडो प्रष्ट देखिया थियो, बडो सशक्त देखिया थियो, बडो प्रभावशाली देखिया थियो, खास गरी सरकार सञ्चालनको दृष्टिले, सत्ता सञ्चालनको दृष्टिले।
म कुरा गर्दैछु। त्यो चाहिँ उहाँसँग नै प्रश्न गर्नुपर्ने कुरा हो। उहाँले अझ प्रश्न यसलाई सजिलोपूर्वक गर्न सक्नुहुन्थ्यो होला होइन। यद्यपि हामी चाहिँ कोलिसन गभर्मेन्टको छौँ क्या। तपाईँलाई म अघि भने हाम्रा मन्त्रीहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीको इसारामा हिँड्नुपर्ने अवस्था त्यहाँ थियो र स्वाभाविक हो।
त्यो स्वाभाविक पनि हो, प्रधानमन्त्री पद्धतिमा स्वाभाविक पनि हो, मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्छ।
यथार्थमा म पनि जुन मधेसप्रति दमन भयो त्यसको सपोर्टमा म एउटा व्यक्तिगत रूपमा छैन। हाम्रै पार्टीमा पनि यसको आलोचना भएको छ। संसदीय दलको बैठकहरूमा धेरै पटक मिडियामा पनि आएको अवस्था हो। हाम्रो गृहमन्त्रीलाई नै हामीले विरोध गरेको अवस्था पनि तपाईँले सुनिरहनु भएको होला। त्यसको हामी विरोध गरेका छौँ। यद्यपि यथार्थ के हो भने
तपाईँहरूले प्रतिरक्षा गर्नुभयो पार्टी वा सरकारको कदमलाई वा विरोध गर्नुभयो भन्दा पनि मेरो जिज्ञासा के थियो भने तपाईँका पार्टीका सदस्यहरू जो विभिन्न मन्त्रालयमा मन्त्री हुनुहुन्थ्यो उहाँहरूले आफ्नो कार्यलाई बडो सशक्त, प्रभावशाली र कुशलतापूर्वक सम्पादन गर्नुभयो।
मैले यो भनिनँ, उहाँहरूलाई कुशलतापूर्वक कार्य गर्न दिएकै छैन।
मेरो जिज्ञासा थियो, गर्नुभयो नि।
सपोज मैले भने अघि गृह के अरे वन मन्त्रालय दिएन
तर झट्ट एउटा आम नेपालीको दृष्टिले हेर्दा त उहाँहरूले गर्नुभयो नि। जस्तै गृह मन्त्रालयलाई सरकारले त्यति बेला मधेस आन्दोलनलाई दमन गर्ने प्राधिकार दिएको थियो, उत्तरदायित्व सुम्पेको थियो र त्यसलाई बडो कुशलतापूर्वक निर्वाह गर्नुभयो तपाईँहरूका पार्टीका सदस्य जो गृहमन्त्री हुनुहुन्थ्यो शक्ति बस्नेतजीले।
होइन, मैले यसरी भने तपाईँले एउटा पार्टीको कुरामा जानुभयो। तपाईँ त पहिले भन्नुभयो कि कुशलतापूर्वक सबै कामहरू मन्त्रीहरूले गर्नुभयो, फेरि तपाईँ दोहोऱ्याइ दोहोऱ्याइ मधेसको कुरामा जानुभयो।
अनि गृह मन्त्रालय अलिकति महत्त्वपूर्ण मन्त्रालय छ र मधेस आन्दोलन सकिएको छैन।
एउटा
मधेस आन्दोलनका पीडाहरूलाई जनताले अझ पनि अनुभूत गरिरहेका छन् नि।
होइन, त्यसलाई मैले त्यसलाई क्लियर गर्न पाइनँ होइन। गृहमन्त्री मैले अघि भने नि, हाम्रा मन्त्रीहरूले कुशलतापूर्वक काम गर्न चाहँदा चाहँदा पनि उहाँहरूलाई डिस्टर्बेन्स बाधाहरू थिए।
भनेपछि आपूर्ति व्यवस्थामा जुन बाधा अवरोधहरू थिए ती जम्मै कुराका लागि प्रधानमन्त्री जिम्मेवार थिए।
बिल्कुल आपूर्ति व्यवस्थामा त झन् सबै कुराको लागि जिम्मेवार थिए भन्दिनँ म, मन्त्री पनि जिम्मेवार हुन्छ, हाम्रो पार्टी पनि जिम्मेवार छ। तर प्रधानमन्त्रीले कुनै पनि मन्त्रालयलाई सही तरिकाले काम गर्न दिएको अवस्था थिएन यो 8-9 महिनामा।
यो सरकार सञ्चालन गर्ने जुन एउटा उच्चस्तरीय समिति बनेको थियो नि, सम्झिनु भएको छ? समितिका संयोजक त तपाईँहरूकै पार्टीका अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। उहाँले सरकार सञ्चालनको जुन कार्यशैली वा पद्धति छ त्यो गलत भयो भनेर कहिले पनि हस्तक्षेप गर्नु भएन, कहिले पनि त्यसरी सार्वजनिक रूपमा आलोचना वा गुनासो गर्नु भएन। अचानक सरकार ढाल्ने प्रक्रियामा संलग्न हुनुभयो
अब यो कुरा हजुरले भन्नुभयो अहिले ठ्याक्कै केपी शर्मा ओली प्रधानमन्त्री, उहाँले जुन के अरे एउटा प्रवचन दिनुभयो, 2 घन्टे प्रवचन, बडो मजाले यो कुरा उहाँले पनि भन्नुभयो। तर यथार्थ के हो भने होइन, तर यथार्थ कुरो के हो भने जति ठुलो नै संयन्त्र बनाए पनि प्रधानमन्त्री is prime minister is prime minister, सम्पूर्ण अधिकार फेरि पनि प्राइम मिनिस्टरमा हुन्छ।
र यो जस्टिफाइड कुरो होइन।
र उहाँले कहिले उहाँलाई भन्नु भएन भन्ने कुरा सरासर गलत हो। उहाँलाई पटक पटक चेतावनी दिएको छ, पटक पटक भनेको छ। र पछिल्लो समयमा यो कुरा त बाहिर आएको छ कि केपी ओलीले सरकारलाई एकाङ्की रूपमा चलायो भन्ने कुरा त हाम्रो अध्यक्षले बारम्बार भनिरहनु भएको छ पछिल्लो क्रममा। र बिचबिचमा
अझ तपाईँहरूको पार्टीका अध्यक्षलाई तपाईँहरूकै पार्टीका मन्त्रीहरूले टेरेनन्, प्रधानमन्त्रीको इन्फ्लुएन्स बढी भयो भन्ने कुराहरू पनि आए।
यो कुरा त मलाई त्यति ज्ञान भएन, नटेरेको अवस्था त मैले पाइनँ। त्यस्तो भएको भए त प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षले मन्त्री ब्याक होइन भन्न खोजेको छु, ब्याक बोलाउन सक्नुहुन्थ्यो।
तपाईँले ज्ञान वा जानकारी नभएको कि तपाईँ भन्न नखोज्नु भएको?
त्यस्तो हाम्रो पार्टीको अध्यक्षले नटेरेको अवस्थामा ब्याक बोलाउन सक्नुहुन्थ्यो होइन।
बडो गाह्रो हुँदो रहेछ तपाईँहरूको पार्टीमा त, गुटबन्दी छ नि, एकपल्ट मन्त्रीलाई पठाइसकेपछि फेरि फिर्ता गर्नै नसकिने, एकताका निकै चर्चाको विषय बनाएको थियो नि।
त्यो होइन होइन
गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई फिर्ता बोलाउनुपर्छ, तर एउटा यस्तो परिस्थिति निर्माण भयो गृहमन्त्रीलाई फिर्ता बोलाउनै नसक्ने खालको।
होइन, यो संसदीय अभ्यास हो र बहुदलीय पार्टी सिस्टममा जसै गुट कुरा गर्नुभयो, विचारहरू फरक हुनसक्छ। विभिन्न विचार एउटै पार्टीमा विचार बोकेर मान्छेहरू हिँडेको हुन्छ, लाइनहरू हिँडिरहेको हुन्छ र त्यस्तो बोलाउनै नसक्ने अवस्था चाहिँ होइन। बरु त्यस्तो अवस्था मन्त्रीहरू आफै निरीह भएको अवस्थामा बोलाइ नै हाल्नुपर्छ भन्ने अवस्था त हाम्रो पार्टीले महसुस गरेन। त्यसरी दबावको कारणले नआएको त्यस्तो त होइन, त्यो कुरा त्यो गलत कुरा
भनेपछि अध्यक्ष फिर्ता बोलाउन सक्ने अवस्थामा हुनुहुन्थ्यो, नटेर्दा टेर्दै पनि उहाँले बोलाउनु भएन, आफ्नो अधिकारलाई प्रयोग गर्नु भएन।
सक्नुहुन्थ्यो उहाँलाई त्यो अधिकार थियो। नटेर्दा नटेर्दा उहाँलाई नटेरेको अवस्था त्यस्तो पाइएको छैन। हाम्रो पार्टीमा कमसेकम हाम्रा मन्त्रीहरू 8 जना हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो अध्यक्षलाई नटेरेको अवस्था चाहिँ यो कपोल कल्पित बाहिर आएको कुरा हो।
यो त तपाईँले भन्ने कुरा हो, एकदमै आधिकारिक र विश्वसनीय ढङ्गले पस्किने कुरा हो।
यथार्थ पनि होइन, यथार्थ पनि यही हो, यथार्थ पनि यही हो।
यथार्थ चाहिँ के नि,
मन्त्रीहरूले अध्यक्षलाई टेरेन भन्ने कुरा होइन, यो यथार्थ होइन, यो कपोल कल्पित बाहिर आएको कुराहरू मात्रै हुन्।
अटेर भएका थिए अरे मन्त्रीहरू। जाकिर साहब, बडो अस्वाभाविक, अप्राकृतिक र अव्यवहारिक गठजोड बन्दैछ अरे सरकारको लागि नेपाली काङ्ग्रेससँग तपाईँहरूको पार्टीको।
यो पनि त्यही छ। यो शब्द तपाईँले पैँचो लिनुभयो केपी ओलीबाट, उहाँले प्राकृतिक भन्नुभयो।
केपी ओलीजीलाई देशका बहुसङ्ख्यक नभए पनि धेरै जनताले पत्याएका छन् नि, होइन?
तपाईँले उहाँको शब्द पत्याउने नपत्याउने कुरा पत्याएका छन्, जसलाई पनि पत्याएका छन् होइन।
जनताको एउटा समूह छ नि उहाँले पत्याएको।
यो सब हुन्छ
म जनताको तर्फबाट प्रश्न गर्दैछु,
अवश्य
त्यही भएर मैले पैँचो लिए भन्दा पनि जनताको स्वरलाई म तपाईँको अगाडि मात्र राखेको हुँ।
होइन। मैले होइन, यो केपी शर्मा ओलीले अप्राकृतिक भन्नुभयो यसलाई होइन। हेर्नु, राजनीतिकमा केपी ओलीले के अरे अहिले हामीसँग जुन गठबन्धन गरेको थियो यसलाई प्राकृतिक भन्ने कि अप्राकृतिक भन्ने? योभन्दा पहिले उहाँहरूले एक भन्दैछु म,
वाम गठबन्धन थियो, वाम गठजोड थियो मूलभूत रूपमा, त्यो त प्राकृतिक हो नि तपाईँहरूको दृष्टिमा, होइन?
उहाँहरूले केपी ओली योभन्दा पहिले उहाँहरूको सरकार पनि त काङ्ग्रेससँग गठबन्धनमा थियो, त्यो प्राकृतिक थियो कि थिएन, अप्राकृतिक थियो कि प्राकृतिक थियो? सवाल हामीले मात्रै गर्ने होइन। प्राकृतिक अप्राकृतिक भन्ने विषय यो गठबन्धनको विषयमा
यति बेला मसँग तपाईँ हुनुहुन्छ, त्यही भएर तपाईँसँग यो प्रश्न गर्दैछु। केपी ओलीजी भेट्नुभयो भने उहाँसँग पनि प्रश्न गरौँला, काङ्ग्रेससँगको तपाईँहरूको समीकरण प्राकृतिक थियो कि थिएन?
अवश्य होइन। मैले यो मेरो भनाइ यो हो कि प्राकृतिक अप्राकृतिकको कुरै छैन। राजनीतिमा कुनै खास लक्ष्य प्राप्तिको लागि गठबन्धन हुने गर्छ। अहिले हामीलाई निकास लक्ष्य छ होइन, लक्ष्यविहीन छैन यो सरकार लक्ष्यविहीन छ, लक्ष्यविहीन यो चाहिँ एमाले बोलेको शब्द हो
अहिलेको सरकारको लक्ष्य के त भनिन्छ, लक्ष्यविहीन ढङ्गले सरकार निर्माण हुँदैछ, प्रतिशोधात्मक कदम हो रे। नेकपा माओवादी केन्द्रको यो प्रतिशोधात्मक कदम हो।
होइन, यो एमाले बोलेको शब्द हो, यो एमाले
ओलीजी हटी हुनुभयो, ओलीजीले हाम्रो कुरालाई टेर्दिनु भएन, त्यही भएर ओलीजीलाई लौ तपाईँको हैसियत यो हो, तपाईँको उचाइ यो हो, तपाईँको स्थिति यो हो, त्यो देखाउन पनि तपाईँहरू काङ्ग्रेससँग जानुभयो रे।
होइन, हाम्रो कुरा भन्ने होइन, हाम्रो कुरा भन्ने ओलीसँग हामी सरकारमा थियौँ, जनतासँग एउटा प्रतिबद्धताको साथ, त्यो प्रतिबद्धतालाई उहाँले उल्लङ्घन गर्दाखेरि हामी ओलीसँग बाहिरेर खोज्यौँ। अर्को कुरो
र जनताका ती प्रतिबद्धताहरू जसको अपेक्षा तपाईँहरू गरिरहनु भएको छ, त्यो तपाईँहरूकै पार्टीका अध्यक्षको नेतृत्वमा बन्ने सरकारले, अहिलेसम्म जे कुरा भइरहेछ होइन, तपाईँहरूकै पार्टीका अध्यक्ष नै सरकारको नेतृत्व गर्नुहुन्छ, त्यो प्राप्ति हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसका समर्थकहरू वा आम नेपाली जनताले कसरी पत्याउने?
हेर्नुहोस्, यो नेपालको जब जब यो एउटा किसिमको सङ्क्रमणकालीन अवस्था आएको छ त्यति बेला राजनीतिक पार्टीहरू एक ठाउँमा आउने गरेको छ। र अहिले पनि हाम्रो जुन हामी सरकार बनाउँदैछौँ, एउटा गठबन्धन गऱ्यौँ, यसले चाहिँ पहिलो चरणमा राष्ट्रिय सरकार बनाउने यसले प्रयास गर्नेछ। राष्ट्रिय सरकार बनाएर ती समस्याहरूलाई एकछिन होइन,
बडो अव्यवहारिक कुरा गर्नुभयो माननीयज्यू। राष्ट्रिय सरकार कसरी सम्भव छ नेकपा एमाले जस्तो ठुलो पार्टी प्रतिपक्षमा रहिरहँदा?
मैले भने, मलाई भन्न दिनुहोस् न, हामी प्रयास गर्दैछौँ, हामी पहिले सबैलाई ल्याएर बनाउने प्रयास गर्छौँ। यदि त्यो पनि भएन भने प्रजातान्त्रिक प्रणाली हो, यो संसदीय प्रणाली हो, होइन, 18 होइन, 18 होइन, 18 योभन्दा पहिले पनि हामी होइन,
घाँटी अठ्याएर चाहिँ, घाँटी अठ्याएर प्रतिपक्षमा बस्न बाध्य तुल्याउने, अविश्वासको प्रस्ताव लाएर राजीनामा दिन विवश बनाउने, अनि चाहिँ ल आउनुहोस् राष्ट्रिय सरकारमा।
हामी पहिले पनि सरकारमा जाँदाखेरि यही थियो हाम्रो, के हामी राष्ट्र सरकार बनाउन प्रयास गर्नेछौँ, बनेन। के त्यो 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 ठुलो त्यो होइन होइन होइन, कोसिस गर्ने कि नगर्ने, हामी राम्रोको लागि कोसिस गर्ने कि नगर्ने, धेरै राम्रोको लागि कोसिस गर्ने, धेरै राम्रो भएन भने राम्रो गर्ने, होइन, त्यो भन्न मिल्दैन।
तर यो त कस्मेटिक भनाइ हो नि त होइन, बडो फर्मल औपचारिक भनाइ हो नि त। तर यो बडो दुस्साहसिक कोसिस होइन मान्यज्यू, बडो दुस्साहसिक कोसिस।
कोसिस गर्नुपर्छ, कोसिस भएन भने हामीले संविधानले दिएको बाटो होइन, हामीलाई संविधानले दिएको बाटोलाई त हामीले अमन गरेका छौँ, अवलम्बन गरेका छौँ, संविधान बाहिर गएको छैन नि।
केपी ओलीजीलाई अचेठेर
हामी जुन प्रजातान्त्रिक अधिकार हो, संविधानले दिएको अधिकार हो, त्योभन्दा बाहिर त हामी गएको छैनौँ नि, त्यहाँ छौँ नि हामी, त्यहाँ मतलब बाहिर गयो भने हामीलाई त्यो गर्नु
भनेपछि विधि र प्रक्रिया पुर्याउन राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयत्न गर्नुहुन्छ तपाईँहरू।
भयो। विधि र प्रक्रिया पुर्याउनु होइन, हाम्रो उद्देश्य हो राष्ट्र सरकार बनाउने, हामी त्यहाँ सफल हुन सकेनौँ।
उद्देश्य भन्दा पनि एउटा प्रक्रियागत कुरो पनि हो नि त यो, होइन?
पहिलो चरणमा राष्ट्रपतिले राष्ट्रिय सहमतिकै सरकार बनाउनुहोस् भनेर उहाँले आह्वान गर्नुहुन्छ होइन?
प्रक्रियागत रूपमा त भइहाल्छ त्यो जुन हो संविधानले दिएको संविधानबाट प्रदत्त जुन अधिकारहरू छन्, धाराहरू छन्, त्यसलाई पन्छाउन त्यसलाई प्रक्रिया पनि भन्न सक्नुहुन्छ। तर उद्देश्य हाम्रो लक्ष्य जुन छ, हामीले जे चाहेका छौँ त्यो भनेको अहिलेको गतिरोध, अहिलेको जुन समस्याहरू छन्, खास गरी मधेसको समस्या देखिएको छ। मधेसको समस्या समाधान भएन कि सुशील कोइरालाको पालादेखि त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि समाधान भएन। पछि हामी गठबन्धन सरकारमा हामी गयौँ, त्योभन्दा पहिले काङ्ग्रेस एमाले थियो। एक मिनट, मेरो कुरा त्यो सबभन्दा अहिले ठुलो समस्या त्यहाँ देखिएको छ।
अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो
सँगसँगै जनजीविकाको कुरा, जस्तै अहिले भूकम्पले ग्रस्त छ हाम्रो पहाडी इलाकाहरू, होइन? अहिले सानो सानो कुरा, अहिले नेपालभरिको तराईहरू पानीले भरेको छ, जलमग्न भएको छ। जनजीविकाको कुरा यी सम्पूर्ण
मान्यज्यू। जनजीविकाका सवालहरू पनि महत्त्वपूर्ण छन्। यस सँगसँगै ती मुद्दाहरू जो मुद्दाहरू अझ पनि बल्झिएका छन् होइन, हामी यी सम्पूर्ण कुराहरूको विषयमा तपाईँसँग कुराकानी गरौँला, तर हामी एउटा छोटो विश्राममा जाउँ।
मैले त भनिरहेको थिएँ नि, मलाई भन्दैन।
आदरणीय दर्शकवृन्द, यति बेला अनएडिटेड टक विथ अनिलमा हामीसँग कुराकानी गरिरहनु भएको छ नेकपा माओवादी केन्द्रका सांसद मोहम्मद जाकिर हुसैन। उहाँसँगको कुराकानी जारी नै रहनेछ। अहिले भने एउटा छोटो विश्राम। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ अनएडिटेड टक विथ अनिलमा। यति बेला हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका सांसद मोहम्मद जाकिर हुसैनजीसँग। जाकिर साहब, फेरि पनि स्वागत छ यो छोटो व्यावसायिक विश्रामपछि। जाकिर साहब, मैले व्यावसायिक विश्राम भने तर वस्तुत अहिले यसलाई धेरै व्यावसायिक बनाउन सकेका छैनौँ हामी। www.sancharaknepal.com हामी यस कार्यक्रमलाई प्रस्तुत गर्ने गरेका छौँ। जाकिर साहब, यो स्वागतपछि हामी फेरि पनि पुरानै प्रसङ्गमा जाउँ। जनजीविकासँग जोडिएको सवाल हुन्छ सरकारसँग जहिले पनि, तर अहिलेको महत्त्वपूर्ण मुद्दा भनेको ती राजनीतिक समस्याहरू जो बल्झिएका छन्, जसले गर्दा देश र जनता दुवैलाई पीडा भएको अवस्था छ, शास्ति भोग्नुपर्ने स्थिति छ, यो पनि हो होइन?
हेर्नुहोस्, पहिलो कुरा मलाई पनि त्यही लाग्छ, हामी 7 दशकको लामो सङ्घर्षबाट संविधान सभा पायौँ, संविधान सभाबाट संविधान जारी पनि गरियो, विरोध पनि आयो, केही समर्थन पनि स्वरहरू आएन र समस्याहरू छन्, बल्झिएका छन्, राष्ट्रले के अरे एउटा गति पाउन सकेको छैन, हामी विकास निर्माणमा जान सकेको छैनौँ। जुन राजनीतिक समस्याहरू थिए 7 दशकदेखि, त्यो अहिले पनि धेरै हदसम्म कायमै छ भन्ने धारणा हो हाम्रो पनि। र जुन खास गरी मधेसकै कुरा, मधेसको आन्दोलन, जनजातिको आन्दोलन, हामी मुस्लिमहरू पनि आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलन यी सम्पूर्ण उत्पीडित वर्गको, उत्पीडित समुदायको, उत्पीडित क्षेत्रको आन्दोलनलाई पूर्ण रूपमा सम्बोधन नगरिएको अवस्था हो र ती मुद्दाहरूलाई पहिलो प्रायोरिटी राखेर त्यसलाई सम्बोधन गरिनुपर्छ भन्ने अहिलेको सरकारले भन्नुभयो अघि तपाईँले, यो सरकारको लक्ष्य छैन, होइन, लक्ष्य छ। हाम्रो सरकारले आउने सरकारको लक्ष्य छैन, बन्दै गरेको सरकारको लक्ष्य छैन भन्नुभयो कि लक्ष्य छ।
मैले यो सरकारको भन्दै भन्दैन, अब बन्ने सरकारको कुरा गरेँ।
हामीले एमालेसँग पनि जति बेला गठबन्धन गऱ्यौँ, त्यो त्यहाँ बुँदाहरू पढ्नुहोस्, त्यहाँ चाहिँ मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर भनेको थियो, जसमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि उहाँले पटक्कै त्यसलाई सुनवाई नै गर्नुभएको छैन। त्यो पनि एउटा कारण हो, मतलब विभिन्न कारणहरू छन्।
तर बिर्सनुभयो क्या र तपाईँ, केपी ओली शर्माको मधेस विरोधी स्वर जति तिखर वा प्रखर थियो त्योभन्दा कम्ती थिएन तपाईँहरूका पार्टी अध्यक्ष प्रचण्डका आवाजहरू, बोलीहरू।
हजुर, मलाई त्यस्तो लाग्दैन, त्यस्तो छ भने मलाई बताउनुहोस्, म आफै यसको अध्ययन गर्न चाहन्छु। यस्तो छैन। हाम्रो पार्टीको अध्यक्षले मधेसको मुद्दालाई, हेर्नुहोस्, मधेसको मुद्दालाई
मधेसका मुद्दामा धेरै पटक, मधेसका मुद्दाहरूलाई सम्बोधन गर्ने सवालमा धेरै पटक उहाँले खुट्टा कमाउनु भएको छ नि।
होइन, मधेसको मुद्दा
विश्वकै उत्कृष्ट संविधान भनेर प्रचण्डले पनि भन्नुभयो भने, जसलाई लिएर आज तपाईँहरू त्रुटिपूर्ण ठहर गर्दै हुनुहुन्छ।
उत्कृष्ट संविधान उहाँले भन्नुभएको होइन। उत्कृष्ट संविधान उहाँले कहिले पनि भन्नुभएको छैन। उत्कृष्ट संविधान भनेको भए त्यो संविधान जारी हुने बेलामा हाम्रो फरक मत, लामो फरक मत हाम्रै छ नि, धेरैवटा बुँदा भएको फरक मत हामी राखेका छौँ।
सरकारले उत्कृष्ट
उत्कृष्ट
भनिरहँदा सरकारमा सहभागी तपाईँहरू पनि हुनुहुन्थ्यो नि, सत्ता साझेदार हुनुहुन्थ्यो नि। पार्टीको फोरमबाट एक थोक बोल्ने अनि सरकारमा गएकाहरूबाट अर्थोक बोल्न लाउने, यो त अझ द्वैत नीति पो भयो त तपाईँहरूको पार्टीको।
होइन, सरकारमा बोल्दा कसले के बोल्यो, धेरै कुरा धेरैले बोलेका छन् व्यक्तिगत रूपमा,
अनि सरकारले बोलेको कुरा त ती जबै पार्टीहरूले त्यसको उत्तरदायी लिनुपर्ने होइन र, जो सहभागी छन्, जो सत्ता साझेदार छन्।
त्यही भएर त हामीले त्यहाँ गतिरोध भयो, हाम्रो झगडा त्यही भएर त भयो।
यो तपाईँहरूको ठहर सुरुदेखि थियो कि यो विश्वको उत्कृष्ट संविधान होइन, त्रुटिपूर्ण संविधान हो।
हामी त्यो त हामीले उत्कृष्ट संविधानलाई भनेकै थिएनौँ। हामीले यसलाई, यो संविधानलाई केही कुरालाई थाती राखी तत्काललाई जुन समस्या थियो त्यसलाई समाधानको लागि अहिले संविधान जारी गर्नुपर्छ भन्ने किसिमले गएको। हाम्रो त फरक मत थियो नि संविधान सभामा, संविधान जारी हुँदा।
भनेपछि यो संविधानलाई थाती राखेका कुराहरूको सम्बोधन नहुँदासम्म कार्यान्वयन गरिनु हुँदैन भन्नुभयो।
हामी निरन्तर आन्दोलनमा छौँ।
वामपन्थी माओवादीको आन्दोलन हो।
तर कार्यान्वयन गरिनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्थ्यो, बिर्सनुभयो क्या तपाईँ?
कस्तो
तपाईँ त अहिले मलाई नेकपा माओवादी केन्द्रका सांसद जस्तो देखिनुहुन्न।
होइन होइन, एक मिनट, कार्यान्वयनको पक्षमा हामी छौँ, कार्यान्वयनको पक्षमा छौँ हामी, कार्यान्वयनको पक्षमा छौँ हामी।
यो संविधान कार्यान्वयन गरिनुपर्छ भन्ने पक्षमा त थियो नि तपाईँको पार्टी। अनि त्यो संविधान जसमा तपाईँहरूका थुप्रा मुद्दाहरू थाती छन्, त्यो संविधान कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा कसरी जान सक्नुहुन्छ नैतिक रूपमा?
तर कसरी सकिँदैन? तपाईँलाई 10वटा मुद्दा छ, 10वटा कुरा आउनु पर्ने ठाउँमा 8वटा कुरा आयो, 2टा बच्यो। त्यो 10वटा 8वटा कुरालाई लागू गर्ने र त्यो 2टा कुराको लागि पनि सङ्घर्ष गर्ने।
तर ती 8वटा कुराहरू त्रुटिपूर्ण छ नि।
त्यो संविधान यो अहिलेको संविधान सहमतिको दस्तावेज हो।
यो ठहर त त्यो होला नि त।
संविधान जहिले पनि सहमतिको दस्तावेज नै हुन्छ, त्यो जहिले पनि त्रुटिपूर्ण हुन्छ, त्यहाँ त्रुटि रहन्छ भन्छ।
तर अचम्म खालको सहमति थियो नि, अचम्म खालको सहमति थियो।
एक मिनट, त्यहाँ संविधानमा त्रुटि रहन्छ। त्यसैले त्रुटि छ भन्दैमा त्यसले राजकाज गर्नु चलाउनु हुँदैन भन्ने कुरा गलत हो। फेरि त्रुटिपूर्ण रहँदा रहँदै पनि तपाईँले देशलाई चलाउनै पर्छ, त्यो संविधान अनुसार हिँड्नै पर्छ। तर बाँकी रहेका मुद्दाहरूलाई
सीमाङ्कनको विषयलाई लिएर खासै तपाईँहरूको फरक मत थिएन होइन?
होइन, चासो छ हाम्रो, फरक मत थिएन भने चासो छ। सङ्घीयता हाम्रो विषय रह्यो, सङ्घीयतालाई
समावेशी समानुपातिकतालाई लिएर खासै तपाईँहरूको विमति थिएन।
किन थिएन? नभएको भए हामी नभएको किन हामीले समर्थन गर्थ्यौँ?
जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारणको विषयलाई लिएर तपाईँहरूको खासै वा गहिरो रुचि थिएन होइन?
होइन, यस्तो होइन,
अत्यन्त सामान्य कुराको रूपमा लिनुभयो तपाईँहरू यसलाई।
यस्तो छ अनिलजी, जति बेला संविधान जारी गर्यो त्यति बेलाको अवस्था के थियो? संविधान सभा के दोस्रो पटक तपाईँले सिद्ध्याउन चाहनुहुन्थ्यो? चाहनुहुन्न थियो। संविधान सभा दोस्रो पटक पनि सिद्धिएको भए यो देश कहाँ पुग्थ्यो भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो पार्टी जिम्मेवार भएको हो, हाम्रो पार्टी जिम्मेवार गम्भीर भएको हो कि कमसेकम न्यूनतम कुराहरू सैद्धान्तिक रूपमा पास भयो भने भोलि यसलाई परिवर्तन गर्दै संशोधन गर्दै लान सकिन्छ भन्ने आधारमा हामीले धेरै कुरालाई थाती राखेर गयो। भारतको जुन संविधान छ कति कति पटक संशोधन भयो। संशोधन हुनुको मतलब हो त्यहाँ केही त्रुटि थियो। संविधान जहिले पनि त्रुटिपूर्ण नै हुन्छ, त्यहाँ त्रुटिहरू रहन्छ, त्यो समय सापेक्ष त्यसलाई परिवर्तन गर्दै लानुपर्छ।
तर महत्त्वपूर्ण विषयवस्तुहरूलाई तपाईँहरू समावेश गर्न सक्नु भएन
होइन, त्यो सक्नु भएन भने त्यसको सैद्धान्तिक पक्षलाई हामीले समावेश गर्न सक्यौँ। बरु हामीले एउटा कुरा, बरु हामीले मात्र भएको
र त्यस सैद्धान्तिक पक्षले गर्दा मधेसमा 5 दर्जनभन्दा बढी व्यक्तिहरूले ज्यान गुमाए, सम्झिनु भएको छ नि?
सम्झेका छौँ।
त्यो करुणा तपाईँको हृदयमा छ कि छैन?
यो हेर्नुहोस्, जनता
बडो कठोर हुँदो रहेछ पोलिटिसियन्सहरू होइन, संवेदनहीन।
होइन कठोर हुँदैन। हामीलाई पनि, म त स्वयं एउटा व्यक्ति हो, मधेस आन्दोलनमा थिएँ। म जुन आन्दोलनबाट एउटा मधेस आन्दोलन समावेश भएको थियो, त्यहाँ हामीले 3वटा मान्छे पनि शहीद भएका छौँ।
गजब थियो है, तपाईँहरू मधेस आन्दोलनमा पनि हुनुहुन्थ्यो। मधेसमा जनता मारिँदाको कारुणिक विभत्स भनौँ क्रूर दृश्य पनि नजिकबाट हेर्नु भएको थियो होला, म अनुमान गर्छु। त्यो पीडालाई बुझ्नुभयो होला। तर यता विश्वकै उत्कृष्ट संविधान भनेर दाबी गरेकोमा हस्ताक्षर गरिरहनु भएको थियो नि, कार्यान्वयन गरिनु पर्छ यो संविधान, बरु जनताको रगतमै के भन्नु न, होली खेलेर, रगतसँग होली खेलेर भए पनि
अवश्य नै हामीले भनेका छैनौँ, हामीले भनेका छैनौँ सर। नेपाल यो त त्यो त हामी 601 जना सभासद थियौँ, 601 जना सभासद।
दोषी त हुनुहुन्छ नि तपाईँहरू है।
सुन्नु एक मिनट, हामी 601ले नै दस्तखत गर्यो भन्छौँ हामी। म भन्छु 601ले नै दस्तखत गर्यो, जसको कुराले लिएर अलिकति तपाईँको त्यहाँ म इङ्गित गर्दैछु म। मधेसवादी, मधेस केन्द्रित दलहरू उहाँहरूले पनि संविधानमा साइन गरिदिनु भयो। कहिले गरिदिनु भयो भने त्यही सेकेन्ड डेबाट गरिदिनु भयो। उहाँहरू प्रत्येक समितिको बैठकमा जाने संसदको, उहाँहरू सूचित कुरालाई भोट गर्न जाने, उहाँहरू अहिलेकै हामीले गरेको पहलमा उहाँहरू संविधान के अरे संसदमा आउनुभयो। त्यसैले यो राजनीतिकमा यस्ता कुराहरू धेरै महत्त्व राख्दैन।
मधेस केन्द्रित दलका सांसदहरूले असाध्यै राम्रो गर्नुभएको थियो भने टिप्पणी गरिँदैन नि, अझ पनि उहाँहरू आलोचनाका पात्र हुनुहुन्छ नि यस विषयलाई लिएर होइन।
आलोचनाको पात्र हामी पनि छौँ, हामी पनि आफ्नो आत्मसमीक्षा गरेका छौँ कि हामी विषम परिस्थितिमा मुख्य मुद्दाहरूलाई को आधारलाई स्थापित गर्दै हामीले संविधान दिएका छौँ। हामीले यसलाई पूर्ण भनेका छैनौँ। हामीले विश्वको उत्कृष्ट संविधान पनि कसैले भनेको होला, त्यसको जवाब उसैले दिन्छ।
अब के हुन्छ?
हामीले उत्कृष्ट संविधान भनेका छैनौँ, त्रुटिपूर्ण छ।
अब के हुन्छ? नेकपा माओवादी केन्द्रको नेतृत्वमा बन्ने नेपाली काङ्ग्रेस सहितको सरकारले ती जति पनि थाँती भएका महत्त्वपूर्ण मुद्दाहरू छन् जसलाई लिएर कुनै न कुनै रूपमा संविधानप्रति देशका बहुसङ्ख्यक जनताहरूको असन्तुष्टि छ, ती जम्मै कुराहरू सम्बोधन हुनेछन्।
क्रमशः ग्रेजुअली यसको समाधान हुनेछ, हुनैपर्छ। हामीलाई पनि थाहा छ, हामी पनि दुईवटा संविधान सभालाई हामीले खेप्यौँ होइन, संशोधन गर्नुपर्छ यसलाई।
प्रक्रिया के हुन्छ? संशोधन हुन्छ? प्रक्रिया के छ? संशोधन हुन्छ, तर गाह्रो छ नि।
गाह्रो त गाह्रो,
नेकपा एमाले बिना संविधान संशोधन गर्न गाह्रो छ, अङ्कगणितले बडो अप्ठ्यारो पार्छ।
अवश्य गाह्रो छ, तर असम्भव केही पनि हुँदैन। हामीले उहाँहरूलाई बुझाउँछौँ, सम्झाउँछौँ, ल्याउनुपर्छ हामीले ठाउँमा, उहाँहरूले पनि गर्नुपर्छ।
विगतमा त्यत्रो ठुलो आन्दोलन भइरहँदा, नेपालका बहुसङ्ख्यक जनता सडकमा भइरहँदा त नेकपा एमाले टेरपुच्छर लाएन, नेकपा एमालेको नेतृत्वले त्यसलाई सम्बोधन गर्न चाहेन, यो यथार्थ हो नि। यस्तो अवस्थामा अब सत्ता पनि उनीहरूसँग नरहँदा कसरी उहाँहरू संविधान संशोधनको प्रक्रियामा जानुहुन्छ, खास गरी ती जनताहरूको मागलाई सम्बोधन गर्न?
हेर्नुहोस्, राजनीतिक हो। अस्ति केपी ओलीले स्टेजबाट भन्नुभएको छ, रोस्टमबाट, कि म चाहिँ रचनात्मक अझ सक्रिय भएर यसमा तपाईँहरूलाई मद्दत गर्छु।
काङ्ग्रेसले पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छु भन्दा भन्दै एउटा महत्त्वपूर्ण सत्ता साझेदारलाई फुटाएर अर्को सरकार बनाउने मेसोमा लाग्यो।
ठिक छ, त हामी आशावादी चाहिँ हुनुपर्छ। हामी निराशावादी भएर के हामी यो गतिरोधलाई अन्त्य गर्न सक्छौँ? हामी के पुरै निराशावादी भएर देशलाई चलाउन सक्छौँ? देशलाई एउटा गति दिने कि नदिने, निकास दिने कि नदिने? हामी यथास्थितिवादी भएर एकै ठाउँमा बस्न सक्छौँ? हामी सधैँ अविश्वास गरेर कसैले बस्न सक्छौँ? सक्दैनौँ। राज सञ्चालनको लागि धेरै ठाउँमा तपाईँले
तर विश्वास गर्ने आधारहरू पनि त हुनुपर्छ नि, होइन? एउटा जवाबदेहिता तय हुनुपर्छ नि, कसको आधारमा, के कुराको आधारमा विश्वास गर्ने?
त्यो त एमालेको नेताहरूले पनि बुझ्नुपर्ने विषय हो। त्यो मधेस दल, मधेस केन्द्रित दलका नेताहरूले पनि बुझ्नुपर्ने, हामी पनि बुझ्दैछौँ, काङ्ग्रेसले पनि बुझ्नुपर्ने छ।
मधेस केन्द्रित दलका नेताहरू त अपेक्षा पो गरेका छन् नि।
अपेक्षा हामीले पनि काङ्ग्रेस
अपेक्षा गर्ने व्यक्ति, याचना गर्ने व्यक्ति र प्राप्तिका लागि सङ्घर्ष गर्ने व्यक्तिसँग त खासै सोध्नुपर्ने कारण त हुँदैन नि।
होइन, सङ्घर्षमा हामी पनि छौँ, सङ्घर्षमा हामी पनि छौँ।
गजबको सङ्घर्ष, सत्ताको नेतृत्व पनि गर्ने अनि सङ्घर्ष पनि गर्ने।
माओवादी आफैमा सत्ताको नेतृत्व उहाँले पनि गर्नुपर्छ। उहाँ संविधान सभामा त्यति बेला आउनुभयो, पछि पनि आउनुभयो, भोट दिन आउनुभयो, संसदमा आउनुभयो, संसदको सबै समितिको बैठकमा उहाँहरू सक्रिय भूमिकामा हुनुहुन्छ, सत्तामा उहाँ पनि हुनुहुन्छ। सत्ता भनेको मात्रै त्यो मन्त्रीमण्डल मात्रै होइन, संसदमा आएर समितिको बैठकमा बसेर भत्ता खानु, समितिको एक
म थोरै संसदलाई बिजनेस दिने सरकारको कुरा गर्दैछु, मान्यजी बुझ्नु भएको छ तपाईँले।
मिनट, म त्यहाँ पनि जाँदैछु। सत्ताको कुरा गर्नुभयो क्या, सत्ता भनेको सबै चिज हो। त्यहाँ उहाँहरू सत्तामै हुनुहुन्छ, सत्ताबाट बाहिर हुनुहुन्न। सत्ताको स्वाद उहाँहरूले पनि चाखिरहनुपर्छ।
तर संजोग तपाईँहरू सडकमा हुनुहुन्न, उहाँहरू सडकमा पनि हुनुहुन्छ नि।
एक मिनट, सडक आन्दोलन भनेको सडक मात्रै होइन, वैचारिक आन्दोलन सडकबाट हुनसक्छ, बाहिर भित्र पनि हुनसक्छ।
तर मूलभूत रूपमा आन्दोलन भनेको सडक त हो नि।
सडक पनि एउटा आन्दोलन हो, सडक पनि आन्दोलन हो।
लोकतन्त्रमा के भनिन्छ भने सडकबाट पनि जवाबदेहिता तय हुनुपर्छ पनि भनिन्छ नि।
पनि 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 पनिमा हामी पनि छौँ, हामी पनि सडकमा थियौँ, हामी त बन्दुकै उठाएका थियौँ, हामी त बन्दुकै उठाएका थियौँ, हामी त हतियारै उठायौँ नि।
पनि भनेको धेरै महत्त्वपूर्ण कुरा होइन र। अनि विगतमा उठाउनु भएको थियो, सबै थोक बिर्सनुभयो अनि फेरि भएभरका आफ्ना मागहरू, अपेक्षाहरू, जनताका आकाङ्क्षाहरूले पिसाइदिनु भयो सत्ताको भारमा।
हामी बिर्सेका छैनौँ, हामी बिर्सेका छैनौँ, हामी बिर्सेका छैनौँ। हाम्रो आन्दोलन अहिले पनि यो माओवादी एउटा आन्दोलनको नाम हो, माओवादी पार्टी मात्रै हो, यो आन्दोलन हो। तर के छ भने कुनै पनि
यो त प्रायः सबै राजनीतिक दलहरूले भन्ने गर्छ। नेपाली काङ्ग्रेसले अझ पनि भन्दैछ नेपाली काङ्ग्रेस भनेको एउटा समाजवादी आन्दोलन हो।
हामी आफ्नो आफ्नो ठाउँमा त्यो नेपाली काङ्ग्रेसले जवाब दिने कुरा हो। हामी चाहिँ आन्दोलनमा छौँ र हामी मैले अघि पनि भने विषम परिस्थितिमा गरेको सम्झौतालाई तपाईँले बार बार दोहोऱ्याएर हुँदैन। विषम परिस्थितिमा गरेको सम्झौता पनि त बुझ्नु पर्यो।
बडो सहज अवस्थामा तपाईँहरू 16 बुँदे गर्नुभएको थियो संविधान आउनु पूर्व, बिर्सनुभयो
सहज थिएन, सहज थिएन। एकचोटि संविधान सभा भङ्ग भएको थियो, दोस्रो संविधान सभा पनि यसरी नै समय बित्दै बित्दै गरेको थियो।
भनिन्छ पहिलो पटक। यो प्रसङ्गमा नजाउँ तर थोरै भनिन्छ पहिलो पटक पनि संविधान सभा भङ्ग हुनुमा तत्कालीन नेकपा माओवादी जिम्मेवार थियो।
म त भन्छु पहिलो संविधान सभा भङ्ग हुनमा मधेस केन्द्रित दलहरू, काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण संसदमा भएका संविधान सभा भएका सबै जिम्मेवार थिए, सबै थिए।
पछिल्लो पटक 16 बुँदेमा हस्ताक्षर गर्नेहरूमा प्रायः ठुला दलहरू थिए होइन। ती जम्मै कुनै न कुनै रूपमा देशको राजनीतिलाई अत्यन्त अशान्त, अस्थिर र अराजक बनाउने कुराका लागि जिम्मेवार थिए भन्न सकिन्छ कि सकिँदैन?
म एउटा खुलस्त कुरा गरौँ, एकदम खुलस्त।
एकदमै खुलस्त कुरा गर्नुहोस्।
माओवादी पार्टी 30-31वटा दललाई मिलाएर स्वतन्त्र को को हुनुहुन्थ्यो सबैलाई मिलाएर आन्दोलन गरे। त्यति बेला काङ्ग्रेस एमाले सत्तामा थिए। हामी मधेसमै बढी केन्द्रित भएर आन्दोलन गऱ्यौँ, कसको विरुद्ध? संविधानमा यी हाम्रा मुद्दाहरू आओस्। त्यति बेला प्रचण्डको नेतृत्वमा त्यो आन्दोलन गरिएको थियो। आन्दोलन कहाँ पुग्यो बताउनुहोस् मलाई। आन्दोलनले गति लियो? लिएन। आन्दोलनले गति लिएन भन्ने कुरा यो म एकदम खुलस्त रूपमा यो नढाँटिकन बोल्दैछु म। लिएन, किन लिएन, कहाँ के भयो? र जब संविधान जारी भयो, मतलब त्यो अवस्थामा आन्दोलित हुनुपर्ने समुदायलाई हामी आन्दोलित गर्न सकेनौँ। किनभने एक मिनट सबैको, त्यसैले मैले एकजना माओवादीलाई, काङ्ग्रेसलाई, एमाले मात्रै दोष दिनु हुँदैन।
त्यो दोष त राजनीतिक दलहरूको हो नि। तर एउटा परिस्थिति आयो नि मान्यजी, तपाईँ बिर्सनु भयो, एउटा परिस्थिति आयो नि जति बेला मधेसी जनता आन्दोलित भए, स्वतःस्फूर्त जुन आन्दोलन थियो त्यसको आकार, उचाइ र आयाम सम्झिनुहोस् न।
म त्यही मलाई बोल्नु त म त्यही जाँदैथिएँ, मलाई बोल्न दिनुहोस् न त। जब त्यो आन्दोलन उचाइमा पुग्न सकेन, त्यो यथार्थ थियो त्यति बेला, र संविधान सभा आफैमा ठुलो सङ्कटमा परेको थियो, देश सङ्कटमा परेको थियो। त्यति बेला हाम्रो पार्टीले महसुस गर्यो जिम्मेवार भएर, किनभने हामी मुद्दाहरू हामीले उठाएका थियौँ, केही मधेसी दलले उठाएका थिए, परिवर्तनकारी शक्तिहरूले। काङ्ग्रेस एमाले हामीले कुनै टाइममा साथ दिएको थियो होला बेग्लै,
महत्त्वपूर्ण मुद्दाहरू त मधेस केन्द्रित दलहरूले नै स्थापित गरेर तपाईँहरू नै भन्नुहुन्छ सङ्घीयता भनेको मधेस केन्द्रित दलहरूकै आन्दोलनले गर्दा स्थापित भयो, तपाईँहरूले खुट्टा कमाइसक्नु भएको थियो, मुद्दा थियो, तर पछिल्लो दिनमा खुट्टा कमाइसक्नु भएको थियो।
हामीले पनि हामीले भने हाम्रो मुद्दा पनि थियो, हाम्रो मुद्दा पनि थियो, हाम्रो मुद्दामा पनि थियो। हामी स्वायत्तता कुरा, मोरालिटी कुरा, एक मिनट, स्वायत्तता कुरा हामीले गरेका थियौँ, हाम्रो दस्तावेजले बोलिरहेको थियो, हाम्रो त्यसको आन्दोलनमै थियो।
यथार्थ कुरा स्वीकार गरिरहनु भएको छ नि। पछि चाहिँ स्वायत्त स्वशासन सबै थोक बिसाउनु भयो,
स्वायत्त होइन, बिर्साएको छैन, हामीले त्यो ल्याएको छौँ। अहिलेको संविधानले त्यसको आधार क्रिएट गरिदिएको छ। अहिलेको संविधानले स्वायत्तताको केही मैले भने अघि केही त्रुटिहरू, तर त्यो मैले अघि मेरो कुरा पछि संविधान सभाले धरापमा पुगेको अवस्था, देश चाहिँ एकदम ठुलो भूमिमा पुगेको अवस्थामा हामीले महसुस गऱ्यौँ कि अब चाहिँ केही किन हाम्रो औकात पुगिरहे नरहेको अवस्था।
अमूर्त आधार।
मधेस आन्दोलनको कुरा गर्दैछु म, माओवादी जोडेर कुरा गर्दैछु म। यो 31वटा दलहरू मिलेर जुन गर्यो नि त्यति बेला त्यसको कुरा सही मूल्याङ्कन, एक मिनट मूल्याङ्कन गर्दैछु म।
बडो कमजोर रहेछ तपाईँहरूको पार्टी है।
त्यो अवस्थामा बढीभन्दा बढी कुराहरू लिएर केही कुरा थाती राखेर अगाडि बढ्दाखेरि हामी समस्या समाधान गर्न सक्छौँ भन्ने स्थितिमा गयो।
तपाईँ त्यो विशाल परिस्थितिको कुरा गर्दै हुनुहुन्छ, दर्शकले बुझिरहनु भएको छ, तर बडो कमजोर रहेछ तपाईँहरूको पार्टी, तपाईँहरूको पार्टीको नेतृत्वको आत्मबल।
म त्यो त भन्दैन।
एक देश दलीय गठबन्धनको संयोजक तपाईँका पार्टीका अध्यक्ष होइन, अनि आन्दोलन उठान हुन सकेन, पछिल्लो एउटा यस्तो परिस्थिति बन्यो नि।
हजुर, परिस्थिति खराब थियो नि, जस्तै देशमा जुन भुइँचालो आयो, भूकम्प आयो, त्यसले कुन परिस्थितिको निर्माण गरेको थियो तपाईँ सोध्नुहोस्। त्यो एउटा राष्ट्रिय राजनीतिमा अलिकति सहमतिमा आउने वातावरण थोरै थोरै बन्न गयो। त्यसले गर्दा केही कुरालाई संविधानमा अहिले त म एउटा कुरा भन्छु सर, हिजो मधेसवादी दलहरू, मधेस अथवा हामी सबै मिलेर जतिवटा हाम्रो बुँदाहरू थियो, आज 11 बुँदामा किन घट्यो?
तर सहमति चाहिँ गजबको हो नि त।
किनभने उसले त्यो 11 बुँदा ल्याउनुको मतलब हो, उसले पनि स्वीकार गरेको छ कि हाम्रो धेरै मुद्दा यहाँ समाधान भएको छ, स्वीकार गरेको छ। 11 बुँदा मात्रै किन आयो?
तर 11 बुँदामा
11 बुँदालाई चाहिँ 3-4 बुँदामा तपाईँ ल्याउन सक्नुहुन्छ, केही छैन त्यहाँ।
होइन सांसदजी, तपाईँले पढ्नुभयो होला, 11 बुँदामा ती सम्पूर्ण कुराहरूलाई समेटिएको छ, जुन कुराहरू 22 बुँदेमा छ, 8 बुँदेमा छ
कम किन भयो? कम किन भयो? कम किन, कम हुँदै किन आयो? किन आयो भने केही न केही कुरा त्यहाँ
होइन। बुँदागत रूपमा हेर्दा 22 बुँदे 8 बुँदेभन्दा कम छ, तर 11 बुँदा भनेको 8 बुँदेभन्दा त बढी छ नि, होइन र?
बुझेँ मैले, त्यो बुझेँ, तर कम भएको छ कि छैन? छ, केही कुरा त आएको छ।
अनि जम्मै कुराहरू समेटिएका छन् भनेर मधेस केन्द्रित दलका नेताहरू भन्दै हुनुहुन्छ।
आधार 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 के?
हामीले 11 बुँदेमा जम्मै कुरा समेटेका छौँ।
सबै कुराहरूको आधार संविधानमा छ, अहिलेको संविधानमा
जस्तै पछिल्लो पटक दुईवटा संशोधनहरू भयो होइन, महत्त्वपूर्ण संशोधनहरू, जसलाई मधेस केन्द्रित दलहरूले सिधा खारेज गरे, अस्वीकार गरे।
गरेछ। त्यसमा डायलग हुनसक्छ। मलाई लाग्छ उहाँहरू केही थोरै बहुत त्यहाँ सहमति गरे छन्।
संवाद हुने धेरै कुराहरू छन् नि।
त्यो त हामीले त्यसलाई त हामी थाहा दिइरहेका छौँ।
के लाग्छ अबको सरकारले ती सम्पूर्ण मुद्दाहरूलाई लिएर संवाद गर्न बडो उदारतापूर्वक अगाडि आउन सक्छ?
त्यसमा मलाई लाग्छ यो प्रचण्ड नेतृत्वको सरकारले मधेसका मुद्दाहरूलाई एकदमै उदारतापूर्वक डायलगमा बस्ने काम चाहिँ गर्छ। हाम्रो संसदीय दलको बैठकमा यो कुरा धेरै पटक उठेको छ।
अब मधेसी जनताले यो मान्न सक्छन् कि साँच्चीकै प्रचण्डजी घरबाट माइत फर्काउनु भयो? अस्ति उहाँ आफै भन्नुभएको थियो माइत फर्के, मधेस केन्द्रित दलहरूको अगाडि गएर भन्नुभयो।
मलाई लाग्छ यदि मधेसी जनताले यदि प्रचण्डलाई विश्वास गर्यो भने, मलाई चाहिँ के गरेका छन्, अहिलेको अवस्थामा सरकारमा गएको अवस्थामा गर्यो भने, एउटा सहयोग गर्यो भने यसले पूर्ण रूपमा 2 महिनामा 4 महिनामा भइहाल्छ भन्न सक्दिनँ, तर धेरै कुराहरू यसलाई समाधान गर्न सक्ने अवस्था चाहिँ बन्छ।
विश्वास त पटक पटक गरेका छन् नि, सिराबाट उहाँ चुनावै जित्नु भएको छ।
यो सङ्कल्प बोकेर यो सरकार, मतलब माओवादीको सरकार बनाउन खोजेको अवस्था
समानुपातिक समावेशीको मर्मलाई तपाईँको पार्टीले स्वीकार गर्छ होइन?
गर्छ।
अघिल्लो पटकको मन्त्री परिषदको संरचना सम्झिनुहोस् त।
हेर्नुहोस्, यो मन्त्री परिषदको संरचना जुन संविधानले निर्देश गरेको छ त्यो अनुसार त्यो समावेशी छ। मन्त्री परिषदको संरचना कुरा गरेँ मैले, मन्त्री परिषदमा सबै समुदाय
मैले यान्त्रिक रूपमा वा प्राविधिक रूपमा मिलाइएको संरचनाको कुरा गरिनँ।
गरेको छ। अझ भने तर अझ हामी समानुपातिको कुरा गर्छौँ, समानुपातिक कुरालाई संविधानले पूर्ण रूपमा स्वीकार नगरेको अवस्था हो। अब चाहिँ समानुपातिकको रूपमा हामीले लड्नुपर्छ। त्यो माओवादीमा पनि, माओवादीभित्र पनि समानुपातिक हुनुपर्छ भन्ने किसिमको धारणा छ। जस्तै अहिले मधेससँग डायलग भयो, जनजातिसँग डायलग भयो भने त्यो कुराहरू धेरै हदसम्म समेट्न सकिन्छ भन्ने जस्तो लाग्छ।
के छ मधेसी र मधेसीभित्र पनि भनौँ मुस्लिम आदि इत्यादि होइन, जनजाति आदिवासी जम्मैलाई समेटेर मन्त्री परिषद निर्माण हुन्छ, त्यो अपेक्षा गर्नुभएको छ?
मन्त्री परिषदमा चाहिँ हुन्छ त्यो, तर समानुपातिक
म मन्त्री परिषद भन्दा पनि तपाईँहरूको पार्टीबाट तय हुने मन्त्रीहरूको सङ्ख्याको कुरा गर्दैछु।
म हाम्रो पार्टीबाट अहिलेसम्म जुन हामी बाहिर सुन्दैछौँ, अहिले यथार्थ के हो हामीले पनि थाहा छैन, त्यो 8 अथवा 9वटा मन्त्रालय माओवादीले पाउँछ भन्ने छ। मलाई लाग्छ हाम्रो नेतृत्वले चाहिँ बढीभन्दा बढी यसलाई समावेशी गराउने प्रयासमा उहाँहरू हुनुहुन्छ भन्ने जस्तो नै लाग्छ मलाई।
समावेशी र सन्तुलित साझेदारी हुन्छ भन्ने विश्वास छ।
सन्तुलित किसिमले समावेशी नै, किनभने योभन्दा पहिले पनि हामी सरकारमा जाँदाखेरि त्यो अलिकति असन्तुष्टिहरू पार्टीभित्र पनि ठुलो असन्तुष्टि देखा पर्यो होइन। त्यो यथार्थलाई हामीले लुकाउन मिलेन, तर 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 अहिले चाहिँ हामी त्यो आशावादी छौँ कि यसलाई बढीभन्दा बढी समावेशी हाम्रो पार्टीले गर्नेछ।
जाकिरजी, अपेक्षा र आकाङ्क्षाको राजनीति हो। बडो मिठो शब्द प्रयोग गर्नुभयो र पटक पटक गर्नुभयो, हामी आशावादी हुनुपर्छ। अपेक्षा, आकाङ्क्षा र आशावादिताको राजनीति छ देशमा। थोरै अपेक्षा म पनि गरिदिउँ। सांसद हुनुहुन्छ, योग्य हुनुहुन्छ, कुशल हुनुहुन्छ, आधारहरू जे जति हुनुपर्छ त्यो सबै छ।
भोलि तपाईँले पनि एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हेर्न पाऊँ। हुन त अझ पनि एउटा महत्त्वपूर्ण जिम्मेवारीमै हुनुहुन्छ, तर यसभन्दा पनि बढी जिम्मेवारी तपाईँको काँधमा आओस् भन्ने अपेक्षा र कामना समेत हामी गर्दछौँ। हामीसँग कुराकानी गर्नुभयो, यसका लागि हार्दिक धन्यवाद।
ओके, धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, हामी मुलुकको अहिलेको राजनीतिमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। राजनीतिक जटिलताहरूलाई, पेचहरूलाई हामी केलाउँदै थियौँ। केपी ओली सरकार ढलिसकेको अवस्था र यसपछि निर्माण हुने सरकारसँग नेपाली जनताले के कस्ता अपेक्षाहरू राख्न सक्छन्, नेपाली जनताका के कस्ता आकांक्षाहरू सम्बोधन हुन सक्छन् र साँच्चीकै नेपाली जनता, अझ खास गरी मधेसी जनता आशावादी हुन सक्छन् कि सक्दैनन्, यसमा हाम्रो कुराकानी केन्द्रित थियो। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद जाकिर हुसेनजी। कार्यक्रमको अर्को श्रृङ्खलामा एकजना नयाँ व्यक्तित्व, नयाँ प्रसङ्ग र सन्दर्भ लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिलेलाई भने अनएडिटेड टक विथ अनिलबाट म अनिल कुमार कर्णलाई बिदा दिनुहोस्। नमस्कार।